एउटा डरलाग्दो कमाई। 7 जना युवाहरूले आइटी ज्ञानको भरपूर प्रयोग गरी अनलाइन जबबाटै 3 अर्ब रुपैयाँ कुम्ल्याए। अस्ति भर्खर हो काङ्ग्रेस महामन्त्री गगन थापाले किर्तिपुरको डाँडामा महिनामै 3-4 लाख रुपैयाँ कमाउने आइडिया सेयर गरेको। तर यहाँ ती 7 युवाहरूले 1.5 वर्षभित्र 3 अर्ब रुपैयाँ उठाइसके। तर अफसोस उनीहरूको हातमा हतकडी लागेको छ र यति बेला सिआइबीको हिरासतमा छन्। आइटीमा दखल राख्ने उनीहरूको बुद्धि त स्मार्ट नै हो, तर सही काममा भन्दा अपराध कर्ममा बुद्धि लगाएपछि पुग्ने प्रहरी खोरमा नै हो। यी 7 मध्ये 2 भारतीय हुन् र 5 जना नेपाली युवाहरू। कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेको उनीहरूले 1.5 वर्षदेखि ठग्दै आएको खुलासा भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यस्तो काममा संलग्न कैलालीका 22 वर्षीय माइकल डङ्गौरा, 26 वर्षीय अनिल विश्वकर्मा, काठमाडौँका 21 वर्षीय पीयुष श्रेष्ठ, दोलखाका 19 वर्षीय अश्विन चौलागाई, रौतहटका 22 वर्षीय सत्यम कुमार सहनीलाई पक्राउ गरेको छ। सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार यो घटनामा भारतका 36 वर्षीय मुन्ना कुमार र 27 वर्षीय रोशन कुमार पक्राउ परेका छन्। सिआइबीका अनुसार हालसम्म प्राप्त डिजिटल फरेन्सिक अनुसन्धानको रिपोर्ट अनुसार उनीहरूले 3 अर्ब भन्दा बढी पैसा ठगी गरिसकेका छन्। उनीहरूको साथबाट विशेष खालको सुपर कम्प्युटर 2 थान बरामद भएको छ। 5,05,000 रुपैयाँ नगदै फेला परेको छ। 13 थान मोबाइल जफत गरिएको छ। उनीहरूले विभिन्न व्यक्तिहरूलाई परिचालन गरी ठगी तथा अभौतिक मुद्राको कारोबार गर्ने गरेको सिआइबीले जनाएको छ। उनीहरू विरुद्ध प्रहरीले सङ्गठित रूपमा ठगीका साथै अभौतिक मुद्रा अर्थात् क्रिप्टोकरेन्सी कारोबारको कसुरमा अनुसन्धान गरिरहेको सिआइबीले जनाएको छ। उनीहरूले विभिन्न बैंक र डिजिटल वालेट प्रयोगकर्तालाई आफूहरू सोही बैंक र वालेटबाट बोलेको भन्दै फोन गरी सिस्टम अपडेटका नाममा ओटिपी मागेर खाताबाट पैसा चोरी गर्दै आएका थिए। सामाजिक सञ्जालहरूमा अनलाइन जब गर्न सकिने भनेर मानिसहरूको माग गरेर उनीहरूको बैंक तथा वालेट आफैले प्रयोग गर्ने र त्यसरी आएको रकम सङ्कलन गर्ने गरेको सिआइबीले जनाएको छ। प्रहरीले पत्ता लगाएको तथ्यहरू बुँदागत रूपमा हेर्नुहोस्। स्क्यामर समूहले अनलाइन ठगी गर्ने तरिका। विभिन्न व्यक्तिहरूलाई सङ्गठित रूपमा परिचालन गरी ठगी तथा अभौतिक मुद्राको कारोबार गर्ने गरेको। विभिन्न बैंक तथा डिजिटल वालेटहरूमा प्रयोगकर्ताहरूलाई झुक्क्याई बैंक तथा वालेटहरूको आधिकारिक व्यक्ति भनी निजहरूको ओटिपी पिन माग गरी अनधिकृत रूपमा बैंक तथा डिजिटल वालेटहरूमा पहुँच पुर्याई रकम ठगी गर्ने। विभिन्न सोसियल मिडिया जस्तै व्हाट्सएप, टेलिग्राम, फेसबुक आदिहरूमा अनलाइन जब घरैमा बसेर धेरै रकमहरू कमाउन सकिने, अनलाइन गेमिङ आदि जस्ता आकर्षक विज्ञापनहरू विभिन्न लिङ्कहरूबाट पठाई साइबर फिसिङ गरी प्रयोगकर्ताहरूको बैंक तथा वालेटहरूमा पहुँच पुर्याई निजहरूको रकम अन्यत्र खातामा ट्रान्सफर गर्ने। ठगी गरेको रकम थोरै समयमै विभिन्न तहमा विभिन्न व्यक्तिहरूको बैंक तथा डिजिटल वालेटहरूमा ट्रान्सफर गर्ने। विभिन्न सोसियल साइट जस्तै व्हाट्सएप, टेलिग्राम, फेसबुक आदिहरूमा अनलाइन जब घरैमा बसेर धेरै रकमहरू कमाउन सकिने भन्ने जस्ता आकर्षक विज्ञापनहरू एवं अन्य माध्यमबाट मानिसहरूलाई प्रलोभनमा पारी उनीहरूको नागरिकता, फोन नम्बर प्रयोग गरी विभिन्न बैंक तथा डिजिटल वालेटहरूमा खाता खोल्न लगाई उक्त खाता आफूले प्रयोग गर्ने, अकाउन्ट कम्प्रोमाइजिङ र प्रयोग गरे बापत निश्चित रकम दिने गरेको। यस्ता खाताहरूमा अनलाइन ठगीबाट आर्जित रकम जम्मा गर्ने, क्रिप्टोकरेन्सी खरिद बिक्री गर्ने तथा हुन्डी कारोबार गर्न समेत प्रयोग गर्ने गरेको। यी समूहहरूमा रहेका व्यक्तिहरूले ठगी गरेको रकमलाई क्रिप्टोकरेन्सी गेम पोइन्ट किन्न प्रयोग गर्ने गरेको पाइएको। स्क्यामर समूहले समानान्तर बैंकिङ कारोबार गरी मानिसहरूको आवश्यकता अनुसार नेपालभित्र र बाहिर digital cryptocurrency, game point एवं भौतिक मुद्रा समेत कारोबार गर्ने गरेको। स्क्यामर समूहका सदस्यहरूलाई ठगी गरेको रकम तोकिएको खातामा रकम जम्मा गर्ने र सो बापतको क्रिप्टोकरेन्सी लिने सम्म मात्र थाहा हुने गरेको पाइएको। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेहनत गरी कमाएको पैसा नेपाल पठाउँदा गैर ब्याङ्किङ माध्यमबाट पठाउँदा कर तथा शुल्क तिर्नु नपर्ने र थप रकम समेत फाइदा हुने प्रलोभनमा पारी विदेशमा रहेका यस्ता आपराधिक समूहका एजेन्ट मार्फत रकम लिने र नेपालमा रहेका नातेदारहरूको खातामा माथि उल्लेखित तवरबाट जम्मा गरेका रकमहरू हालिदिने गरेको र हालसम्म प्राप्त डिजिटल फरेन्सिक रिपोर्ट बमोजिम यस समूहले रु 3 अर्बभन्दा बढी ठगी गरेको पाइएको छ।